दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र परिवर्तनले 4 दिन, त्यसैगरी फिल्म भाइरल गोर्खे, गोबर गणेश र मिरमिरेले 12 दिन र झरी पछिको इन्द्रेणीले 39 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी पाँचवटा फिल्मको अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र परिवर्तनको। विजय केरुङको निर्देशनमा दीपक शिवाकोटीको कथा तथा शिवम अधिकारीको लेखन रहेको एक्सन ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले सुशील श्रेष्ठ, अञ्जना बराइली, करिश्मा मानन्धर, सुभाष मेछे, त्यसैगरी हेमन्त बुढाथोकी, पुकार भट्टराई, बुद्धि तामाङ, सरोज खनाल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, पहिलो दिन माघको 9 गते 124वटा सोका साथ प्रदर्शनमा आएको यो फिल्मले आज चौथो दिन बक्स अफिसमा लगभग त 66वटा सो प्राप्त गरेको थियो। दर्शक महानुभावहरू, यो फिल्मले सुरुवाती 4 दिनमा हामीले प्राप्त गरेको एस्टिमेट रिपोर्ट अनुसार लगभग त 16 देखि 18 लाख हाराहारीको कमाई गरेको छ। चलचित्रको बक्स अफिसमा आज चौथो दिन हो। चलचित्रले बक्स अफिसमा फिल्मले हामीले प्राप्त गरेको अर्ली एस्टिमेट आँकडाको हिसाबले लगभग त आज 2 देखि 3 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र झरी पछिको इन्द्रेणीको। अर्जुन घिमिरेको कथा तथा निर्देशनमा अर्जुन घिमिरे, विशाल घिमिरे र गणेश कार्कीको संयुक्त पटकथा तथा संवाद लेखन रहेको सोसल ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले गणेश उप्रेती, रमेश उप्रेती, विमोचन दवाडी, जेसिका पोखरेल, प्रकाश घिमिरे, दिपा श्री निरौला, सरिता गिरी, देशभक्त खनाल, निर्मल शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन पौषको 4 गते देशभरको मल्टिप्लेक्समा 64वटा सो पाएको फिल्मले आज 39औं दिनमा बक्स अफिसमा एउटा सो प्राप्त गरेको छ। चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले आफ्नो प्रदर्शनको 37 दिनमा लगभग त 39,217वटा टिकट बिक्री गरेर बक्स अफिसमा 1,23,88,829 रुपैयाँ 78 पैसाको कमाई गरेको छ। चलचित्रले बक्स अफिसमा हिजो लगभग त 8देखि 10 हजारको कमाई गर्दै हिजो 1 करोड 24 लाखको आँकडालाई पार गरेको छ। फिल्मले आज 39औं दिन प्राप्त गरेको एउटा सोमा पनि लगभग त 10,000 हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र मिरमिरेको। एम शेर्पाको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्मको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, प्रकाश सपुत, सिर्जना निङ्लेखु, माउत्से गुरुङ, भोलाराज सापकोटा, चुल्ठिम गुरुङ, साइसा गौचन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन देशभरको मल्टिप्लेक्समा 131वटा सोका साथ प्रदर्शनमा आएको फिल्मले आज बक्स अफिसमा 12औं दिन जम्मा 3वटा सो प्राप्त गरेको थियो। चलचित्रले बक्स अफिसमा सुरुवाती 10 दिनमा विकास बोर्डका अनुसार 10,813वटा टिकट बिक्री गरेर 33,72,715 रुपैयाँ 44 पैसाको ग्रस कमाई गरेको छ। चलचित्रले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 11औं दिनमा के एउटा मात्र सो पाएको थियो, त्यहाँ केही हजारको मात्रै कमाई भएको थियो भने आज पनि फिल्मको स्थिति त्यस्तै नै छ। फिल्मले आज पनि केही हजारको मात्रै ग्रस कलेक्सन गर्ने देखिरहेको छ। अब कुरा गरौँ चलचित्र गोबर गणेशको। दर्शक महानुभावहरू, मरिचमान श्रेष्ठ अर्थात् बल्छी धुर्वेको लेखन तथा निर्देशनमा तयार भएको फिल्ममा मरिचमानका अलावा वर्षा शिवाकोटी, पदम तामाङ, पूजन घिमिरे, बुद्धि तामाङ, निर्मल शर्मा, माउत्से गुरुङ, विशाल पहाडी, रमेश बुढाथोकी, लक्ष्मीनाथ तिमल्सिना, सीतादेवी तिमल्सिना, विनोद नेउपाने लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन माघको 1 गते देशभरको मल्टिप्लेक्समा 111वटा सो पाएको फिल्मले आज 12औं दिन पनि लगभग त 56वटा सो प्राप्त गरेको छ। दर्शक महानुभावहरू, यो फिल्मले सुरुवाती 10 दिनसम्म यानि कि आफ्नो प्रदर्शनको गत शनिबारसम्ममा चलचित्र विकास बोर्डका अनुसार बक्स अफिसमा 40,234वटा टिकट बिक्री गरेर 1,14,35,206 रुपैयाँ 07 पैसाको ग्रस कमाई गरेको छ। दर्शक महानुभावहरू, फिल्मले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 11औं दिनमा पनि 2 लाख माथिको व्यापार गरेको थियो भने चलचित्रले बक्स अफिसमा आज 12औं दिन पनि लगभग त 2 लाख हाराहारीको कमाई गरेको अर्ली इस्टिमेट रिपोर्ट आएको छ। अब कुरा गरौँ चलचित्र भाइरल गोर्खेको। निगम श्रेष्ठको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्मको शीर्ष भूमिकामा हामीले सौगात मल्ल, सृष्टि श्रेष्ठ, ऋषि धमला, बुद्धि तामाङ, लक्ष्मी गिरी, राजाराम पौडेल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन देशभरको मल्टिप्लेक्समा 108वटा सो पाएको फिल्मले आज 12औं दिन लगभग त 4वटा सो प्राप्त गरेको छ। चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले सुरुवाती 10 दिनमा 10,605वटा टिकट बिक्री गरेर 34,53,760 रुपैयाँ 9 पैसाको ग्रस कमाई गरेको छ भने हिजो 11औं दिनमा पनि फिल्मले लगभग त 20,000 माथिको व्यापार गरेको खबर प्राप्त छ। चलचित्रले बक्स अफिसमा आज 12औं दिन पनि लगभग त 10,000 हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।